ल हेर्नुहोस् त, ल ल फेरि छोड्यो भने चिप्लिन्छ, डोरीमा पक्रिनु है भाइ। यो घुमाउनु निकै गाह्रो छ। राइट, ल रसमान यहाँ है, यता तल त्यस्तै छ भिड, उकालो आउँदै हुनुहुन्छ र जोखिम त्यस्तै। तर अहिले चाहिँ उकालो चाहिँ निकै गाह्रो छ दर्शक महानुभाव यहाँ।
यस रमाइलो लागिरहेछ। श्रमदान होइन, यत्रोजना जमघट भइयो, काम यस राम्रै चलिरहेछ।
हजुर, भिर पाखामा यस्तो।
अब मैले भन्ने पर्दा त यो अभियान त धेरै राम्रो मेरो विचारले चाहिँ होइन।
हजुर,
यो हाम्रो मेयर साहबको अभियानले गर्दाखेरि अब हाँसो मजा पनि हुन्छ एक किसिमले।
ल धरान 4 को अध्यक्षजी हुनुहुन्छ यहाँ। अध्यक्षज्यू, गाह्रै पऱ्यो क्या हो आज? अलिक सहज हो अध्यक्षज्यू सधैँभन्दा?
नानी
ल ए ल अध्यक्षजीको यो
यहाँ चाहिँ बाँदर हिँड्ने रहेछ।
कस्तो रह्यो आजको तपाईँको यो नियमित आउनुहुन्छ?
अहिलेसम्म ठिकै छ, भर्खर उपवास लाग्दैछ।
उपवास लाग्दैछ?
माथि पुऱ्याउँछ कति हुने हो, गाह्रो त गाह्रो नै छ नि।
हजुर,
श्रममा थियो, सबै धरान जनता नआउनु कारण यो हो नि त।
हो
सजिलो छैन, अप्ठ्यारो छ, भिड छ, चिनी रोग प्रेसरले गर्दा पनि आउँदैन नि मान्छे।
हो।
हामीले गाली पनि उहाँलाई गर्नु, हामी त यस्तो साह्रो पर्छ।
ए कस्तो सधैँ उहाँले लाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, लाँदै हुनुहुन्छ। आज काठमाडौँबाट आएर श्रमदानमा जुट्नुभयो?
काठमाडौँमा अस्ति पाइप पनि हामीले चाहिँ एकदमै डोनेसन गऱ्यौँ।
हजुर हजुर।
भने आफ्नो भाइ अनुसार काठमाडौँको आएको होइन।
ए कस्तो लाग्छ दाजु यो श्रमदान धरानको?
योभन्दा ठुलो हो, मान्छेले मुखले प्याङ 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 सिद्धान्तले भाषणले मात्रै हुन्छ, काम र कामले गर्दा फिल्डमा काम कर्तव्यले।
हजुर, नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतातिर चाहिँ पाइप यहाँ डाँडा डाँडा ल्याइँदैछ फेरि, र खोलामा निकै धेरै अड्किनु भएको छ यतातिर। म यहाँलाई देखाउँ। र यो चाहिँ यो कहाँ भन्दाखेरि तपाईँ यति धेरैजना हुनुहुन्छ। यो चाहिँ तपाईँको चाहिँ पटनालीको खोरिया बस्तीको माथि खोलामा यो अहिले यसरी रोकिएको छ। यहाँ यति धेरैजना आउँदै हुनुहुन्छ।
माथि डाँडाबाट जान्छौँ है, खोलै खोला हामी जाँदैनौँ, तलबाट कोही ग्रुप आउँदै हुनुहुन्छ भने माथि जाने जान चाहनु भन्नु।
अब डाँडाबाट जाने हो यो।
अप्ठ्यारो छ अरे। अब हामी यतातिर लाग्छौँ है बाटो।
ल यसरी दिदीबहिनीहरू पनि तान्दै हुनुहुन्छ। हेर्नुहोस् त, यो यस्तो तरिकाले पाइप तानाइ हुन्छ।
पछाडिबाट मोटरले ठेली पठाएपछि
हो नि, ड्राइभरलाई होइन गाह्रो हुन्छ। सबैले यसो गर्दा चाहिँ बरु सहज हुन्छ होला हौ। कानमा
यो चाहिँ कहाँबाट ल्याउनु फेरि यतापट्टि तल पनि कुदाउँछ, माथि कुदाउँदैछ,
धेरै माथि नै होला। यहाँ उहाँहरू चाहिँ मोटो खालको पाइप, यो मोटो रहेछ होइन?
अलिक मोटो रहेछ।
ओहो,
एक कुरा मोटी खाले छ यो।
म पनि उहाँहरूसँगै जाँदैछु। यो पाइप तनाइ उता खोलातिरकोहरूले पनि यता फर्काएर ल्याउँदै हुनुहुन्छ। ए लड्नु होला, लड्नु होला।
उता खोलातिरबाट पनि यतातिर आइरहेको छ अहिले। जङ्गलैभरि अलिक सम्म सम्म ठाउँ रहेछ यता चाहिँ। र फेरि यहाँ जाम हुने सम्भावना देखियो। अवश्य कसैले चाहिँ यसरी बोकेर ल्याउँदै हुन्छ। ल हेर्नुहोस् त,
हो लाउरेहरू त
ल
बाटो यति जान्छ कि पाइपले ठेकिँदैन।
ल ल ल ल जाउँ जाउँ जाउँ।
कसैले चाहिँ बोकेर जाँदै हुनुहुन्छ।
यतापट्टि आउनु
हाम्रो ड्राइभर हौ। उकाल्नै पऱ्यो अलिकति।
केही टिमले काँधमै हालेर लाँदै हुनुहुन्छ। यो अलिक काँधमा चाहिँ अलिक घिसारेको भने चाहिँ अलिक सजिलो हुँदो रहेछ कि जस्तो लाग्यो मलाई चाहिँ। ए
7जना भाइहरूको टिम।
कडा रहेछ
कडा रहेछ। होइन त्यहाँ पोको पऱ्यो होला अगाडि। अघि मैले एकैचोटि नजाने है भनेको क्या, बालै
राख राख बिस्तारै।
यो, ठाडोमा चढाउनु चाहिँ गाह्रो भयो। अब माथि जुन टुचन रहेछ, यो टुचनसम्म देखियो।
यहीँबाट यता हो।
दर्शक महानुभाव, यो उकालोमा हेर्नुहोस् त, उहाँहरूको यो ल कस्तो ठाउँमा पाइप तानिन्छ भन्ने कुरा यहाँले देखिरहनु भएको छ। यो उकालोमा काँधमा बोक्नेहरू कडा देखियो यहाँ। दर्शक महानुभाव, ल हेर्नुहोस् त,
के गरेको?
ल ल फेरि छोड्यो भने चिप्लिन्छ, डोरीमा पक्रिनु है भाइ, काँधमा बोक्दा बोक्दै है एकछिन है। ल यहाँ घाँस बोकेर आउनेहरूलाई पनि तनाव भयो। घाँसवालालाई छोडिदिउँ, घाँसवालालाई। आज त कस्तो भिडमा पर्नु भएछ होइन? ल यो पटनालीको सबैभन्दा लामो, ल काँधमा लाउनेहरू फेरि उत्तानो लड्छ है डोरीसँग। यति जान्छु ल है। यो निकै लामो टुचन छ। पहिलो खानेपानीको यो लाइन पाइपलाइनमा आइसक्यो हामी। हेर्नुहोस् त, ल हेर्नुहोस् त, यसरी पाइप तान्दै हुनुहुन्छ। अड्क्यो अड्क्यो, त्यो बाँधेकोमा अड्क्यो क्या। यो अत्यन्त ठुलो टुचन यो, यो घुमाउनु निकै गाह्रो छ। ल यसरी उकालोमा गयो है। यो उकालोमा एक प्रकारले होडबाजी जस्तै आइरहेको छ। ल हेर्नुहोस् त यहाँ यो यस्तोमा उहाँले यसरी तान्दै हुनुहुन्छ यो दृश्य। राइट, ल रसमान यहाँ है, यता तल त्यस्तै छ भिड, उकालो आउँदै हुनुहुन्छ। दुईतिरबाट गएको छ आज। र यो चाहिँ यो यतातिर यो देखिरहनु भएको टुचन चाहिँ यो गत वर्ष यो अघिल्लो कोका खानेपानी वानको दृश्य हो। यो पाइपलाइन चाहिँ होइन, यो दुःख हेर्नुहोस् त, मान्छेले चाह्यो भने र गर्न खोज्यो भने के हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण यो ठुलो सखुवाको रूपमा यसरी टुचन बाँधेको रहेछ होइन। र यहाँ अहिले उहाँ यसरी तान्दै हुनुहुन्छ, तान्यो तान्यो भन्दै कराउँदै हुनुहुन्छ उहाँहरू।
दुईवटा जोडी उठाउनु यो दुईवटा।
ओह्रालो चाहिँ अलिक सहजै हुन्थ्यो र जोखिम त्यस्तै, तर अहिले चाहिँ उकालो चाहिँ निकै गाह्रो छ जस्तो भन्नुभयो। यहाँ आज 2 किलोमिटर पाइप विस्तार गर्ने योजना रहेको छ र यतातिर यहाँले देखिरहनु भएको छ। दाजु नमस्कार, कहाँबाट आउनुभयो दाजु?
नमस्कार हजुर, म तराडाबाट हजुर,
है पहिलो पटक हो दोस्रो पटक?
दोस्रो पटक हो हजुर।
कस्तो भइरहेछ आजको?
यस रमाइलो लागिरहेछ, श्रमदान होइन, यत्रोजना जमघट भइयो, काम यस राम्रै चलिरहेछ, खुसी गाउँले जीवन बिताइराख्ने भएको छ मेयर साहबले, साह्रै खुसी लागिरहेछ होइन।
हजुर, भिर पाखामा यस्तो चल्दो रहेछ होइन दाजु? हजुर, तराराबाट आउनुहुन्छ दोस्रो पटक भनेपछि यो श्रम अभियानलाई कसरी लिनुहुन्छ दाजु?
दोस्रो पटक म यसलाई अब के भन्नु, अब ल धन्यवाद।
हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो विश्वराज राई।
हस्, thank you. उहाँ पाएको उहाँको टिम अगाडि चलिहाल्नुपर्ने भयो र यसरी उकालो जाँदै हुनुहुन्छ। यो श्रम अभियानको बारेमा उहाँहरूको यो भनाइ धारणा है राख्दै यो बिसाउने ठाउँ भएको छ एक प्रकारले। ल ल हेर्नुहोस् त, ठेल्यो ठेल्यो तान्यो।
तान्यो ठेल्यो, 1 2 3।
ल यहाँ थोरैजना जस्तो मात्रै देखिरहेको छ, तर उहाँहरू यसरी गाह्रो भयो दिदी, चुट्टियो है। अनि कत्रो बल गर्नुभएको त दिदी यहाँनिर है। ल यसरी चाहिँ निकै धेरै आइसक्यो।
1 2 3 go, 1 2 3 go.
यसरी तान्दै हुनुहुन्छ।
दर्शक महानुभाव, यो एउटा धरानेहरूको सङ्घर्ष हेर्नुहोस् त, यो यसरी तान्दै हुनुहुन्छ। वास्तवमै भन्नुपर्दा धरानको खानेपानी समस्या समाधानको लागि एउटा यो प्रयास हो। यो अल्पकालीन दीर्घकालीन त नहोला, तर अल्पकालीन चाहिँ हो होइन। र यसरी तान्यो, एकैपल्ट कराउनु पर्यो होइन दाजु, नत्र भने त बल नमिल्ने भयो।
हजुर हजुर, पाइनुहोस्। हजुर, डबल पिस्टन चलेको छ है साथी हो।
ल दाइ, यो कराउनु पनि एउटा ब्यालेन्स रहेछ होइन दाइ?
उकालोमा साथीलाई बल चढाउने नाम्लो
है गऱ्यो भने। हजुर, दाजुको नाम चाहिँ कहाँबाट दाजु?
बिगेन लिम्बू लिङ्गदेन, धरान 11 मङ्गलबारे आउँछु त।
सधैँ आउनुहुन्छ? यो अभियानलाई कसरी लिनुहुन्छ दाजु?
यो त अब मैले भन्ने पर्दा त यो अभियान त धेरै राम्रो मेरो विचारले चाहिँ होइन।
हजुर
यो हाम्रो मेयर साहबको अभियानले गर्दाखेरि अब हाँसो मजा पनि हुन्छ एक किसिमले, अब काम पनि गरिने, विकास पनि हुने, स्वास्थ्यले तन्दुरुस्त पनि हुने।
हजुर है, ए हस् दाजु, धन्यवाद।
हजुर,
दाजुहरूको यो पाइप अब तानियो फेरि।
अब तान्यो, अब तान्यो, अब कोकाको पानी पनि मजाले खाइयो, खाइयो, चलिदियो भने पानी खाइयो।
ल ल, अब यो उहाँहरूको चाहिँ फेरि हजुर खाइयो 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 है। ल हजुर, ल है, आयो है यता फेरि। ल
तान्यो।
ल, यसरी चाहिँ तान्नुपर्ने हुन्छ। उनीहरूले देखिरहनु भएको छ। म पछाडि पाइपमा चाहिँ धरान 4 का अध्यक्ष धनबहादुर राई पनि देखिरहेको छु। हाम्रो डायमन्ड बहिनी चाहिँ गाह्रो भयो डायमन्ड है। ल यसरी एकचोटि कराएपछि तान्यो, यसरी आउँदै हुनुहुन्छ। ल यो चाहिँ अलिकति सजिलै ठाउँ जस्तो सहज सहज ठाउँ नै रहेछ है।
केटा एकछिन एकछिन बाबु ल बाबुले लगिहाल्छ नि।
अरे उहाँहरू अगाडि जाँदै हुनुहुन्छ।
ओइ हाम्रो मान्छेहरू चाहिँ के हो यो दुईजना त देउरा
ल यहाँ हेर्नुहोस् है, यसरी अगाडि बढिरहेको छ, कमिला जसरी खटिरहनु भएको छ। यो पाइपमा चाहिँ धरान 4 का वडाध्यक्षज्यू पनि हुनुहुन्छ। हेरौँ उहाँको यो खटाइ, उहाँ पनि नियमित श्रमदानमा आउनुहुन्छ। होइन, धरान 4 को अध्यक्ष जस्तो देखिनुहुन्छ त है। ल धरान 4 को अध्यक्षज्यू हुनुहुन्छ यहाँ। अध्यक्षज्यू गाह्रै पऱ्यो क्या हो आज? अलिक सहज हो अध्यक्षज्यू सधैँभन्दा।
नानी यहाँ
ल ए ल, अध्यक्षज्यूको यो
एकजना तपाईँहरूको
कस्तो भइरहेछ श्रमदान आज? अध्यक्षज्यूको अलिक स्थिरै छैन है उभ्याइ पनि।
त्यस्तै आनन्दै
ढुङ्गे कला पार्को सजिलो कहाँ हुन्छ र?
साह्रै भयो
साह्रो पऱ्यो।
गाह्रो। अनि हात्ती हिँड्ने ठाउँ भन्दा हुन्थ्यो त
यहाँ चाहिँ बाँदर हिँड्ने रहेछ।
कस्तो रह्यो आजको तपाईँको यो नियमित आउनुहुन्छ?
अहिलेसम्म ठिकै छ, भर्खर उपवास लाग्दैछ, माथि पुऱ्याउँछ कति हुने हो, गाह्रो त गाह्रो नै छ नि।
उपवास लाग्दैछ? हजुर
श्रममा थियो सबै धरानी जनता नआउनु कारण यो हो नि त, सजिलो छैन, अप्ठ्यारो छ, भिड छ, चिनी रोग प्रेसरले गर्दा पनि आउँदैन नि मान्छे।
हो हो।
हामीले गाली पनि उहाँलाई गर्नु, हामी त यस्तो साह्रो पर्छ।
तर अध्यक्षजी, यो पछिल्लो समय नि यो श्रम अभियान झन् झन् बढ्दै गइरहेको अवस्था छ होइन?
यही त,
आज पनि यति धेरै मान्छेको उपस्थिति रह्यो होइन, यसलाई कसरी लिनुहुन्छ
म त गलेर घर छोरा भन्छु, गल्दै गल्दैन, एक हप्ता पछि पछि आइहाल्छ शनिबार। यो चाहिँ अचम्म लागेको छ क्या।
है?
आज इटरीबाट पनि आएको छ, राई किराँत राई बान्ता खिमबाट प्रदेश एक ठाउँ लेख्नु भएको छ, टोपी लाउनु भएको छ, थुप्रो मान्छे आउनु भएको छ।
इटरीबाट 50 जना।
50 जना आउनु भएको छ अरे।
हाम्रा बहिनीहरू 17बाट 35 जना।
ओहो
उहाँहरू अहिले 4को मान्छे अलिक कम भयो भने सघाउनु भएको त्यस्तो हो।
है, तपाईँहरू यो पाइपमा 4को हुनुहुन्छ?
4को छैन नि, उहाँहरू 17को, तर 4को भन्दैछु मैले।
कतिजना हुनुहुन्छ भनिदिनु त?
ए
चारको टोटल कति हुनुहुन्छ भनिदिनु त?
हामी 100मा 98 जना कम्ती छौँ।
कस्तो कसमको 100मा 98 जना कम्ती होइन?
17 पनि त 13 घटायो भने त 4 हो नि त।
ए है, ल ल, यो तपाईँहरूको पाइप हल्लिन थाल्यो अब, तर लास्टको त अलिक सजिलै हुने रहेछ है, पछाडिकोले त ठेले ठेले गर्दछन् होइन
ल हजुर, लु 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 हो, हामी भाग्य मान्छे छौँ, हामी निधार ठुल्ठुलो भएकै मान्छे छौँ नि।
सबै है।
है। अब अध्यक्षज्यूले तान्न थाल्नुभयो, खै अब कराउनु नि हुन्न अध्यक्षज्यू। अब यहाँ हामी यो माथि उकालो जाँदैछौँ र यहाँ अहिले पानी आइरहेछ।
अझै भित्र बाँध्नु।
अध्यक्षज्यू यहाँ पानी आइरहेछ, कस्तो मजा नि
हजुर, धरान जनताको प्राण।
है। हामी म उकालो लिएर जाँदैछु अझै। धरान 4 का अध्यक्षज्यूले 100मा 98 घटाउँदा चाहिँ त्यति आएको छौँ भन्नुहुन्छ। यो चाहिँ अस्ति फायर लाइन सफा गरेर यो अत्यन्त क्लियर भएको हो। मेयर साहबले अस्ति यहाँ फायर लाइन सफा गर्न आउनु भएको थियो। डायमन्ड अस्ति फायर लाइन सफा गर्न यहाँ आएको हो?
यहाँ त होइन, अलिक पर चाहिँ आएको छु।
ए कस्तो सधैँभन्दा आज अस्ति साह्रो छ कि कस्तो सजिलो छ है।
सदाको भन्दा पनि सजिलो हो। धेरै
ल हाम्रो बहिनी अत्यन्त श्रम संस्कृति पार्कमा बोट बिरुवाहरू स्याहार्दै गर्नुहुने व्यक्ति। ल यसरी कोही टाकटाक टुक्रुक पनि बसिरहनु भएको छ। त्यो ठाडो यस्तोमा उहाँले तान्दै हुनुहुन्छ।
पनि तल हेर्नुहोस् है,
हजुर हजुर, हेर्नुपर्ने रहेछ दाजु। अनि कहाँबाट आउनुभयो दाजु चाहिँ?
हामी धरान 11बाट सधैँ सधैँ भन्दाखेरि शनिबार शनिबार
11 सधैँ कि कस्तो रह्यो आज? ए आज चाहिँ कस्तो रह्यो दाजु?
हजुर रमाइलो भइरहेको छ।
रमाइलो छ। कतिजना आउनु भएको छ तपाईँ?
हामीहरू 3-4 जना छौँ
3-4 जना। दाजु यो उताभन्दा यतालाई अलिक सजिलो भयो होइन?
यता।
हजुर,
हजुर अगाडिभन्दा अलिक सजिलो सजिलो के भन्नु, पाइप तान्नु सजिलो छैन।
फायर लाइन चाहिँ सफा भएर।
हजुर बाटो राम्रो भयो, मान्छे हिँड्ने बाटो पहिला जङ्गलै जङ्गल थियो नि त, प्राकृतिक है।
हजुर हस् हस्, धन्यवाद दाइ। हजुर हजुर, म उकालो लिएर जाँदैछु। यो इनकेस पाइप छोड्यो र चिप्लियो भने चाहिँ सकियो फेरि। दिदी जोड्नु भएछ त, कडा हाम्रो दिदी है। आहो
उकालोमा अब बिचरा अगाडि तान्नेहरूलाई गाह्रो हुन्छ अनि बल
गाह्रो छ नि त। अब बिसाउँदाखेरि पनि यहाँ त समातेर उभिनु पर्दो रहेछ।
हजुर, अब पाइप
त्यही त।
फेरि भत्दैन कुकुले पानी भएर
यो गत वर्षको पाइपलाइन हो यो। ल हेर्नुहोस् त, यस्तो ठाडोमा बढ्यो भनेर उहाँले लाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है,
यहाँ त उकालोमा कतातिर बढ्यो कि भयो त।
के हो के हो होइन दिदी? ल हेर्नुहोस् त, यस्तो नाक ठोकिने उकालो बाटो, यहाँ यस्तो उकालो छ,
नाचे भने
निकै उकालो छ। यो चाहिँ एउटा स्वर मिलाउनु पर्ने हुन्छ।
ओ my God, यहाँ माथि धेरै रहेछ अझै। यहाँ हुनुहुन्छ यस्तरी, यता देखाएँ मैले, हेर्नुहोस् त ओह्रालोमा। ओ my God, यस्तो विशाल छ। मलाई त यति खाली हिँडेर एउटा क्यामेरा बोकेर हिँड्दा यति सास बढिरहेको छ। हेर्नुहोस् त, हेर्नुहोस्, यसरी तान्दै आउनुहुन्छ। अझै आँखाले नपाउने उकालो रहन्छ। यहाँ मासतिर चाहिँ फेरि अड्किएको छ अवस्था यहाँ देखिरहनु भएको छ। यहाँ एकछिन बिसाउन पछि फेरि सुरु भयो। यहाँ देखिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, तान्यो तान्यो भन्दै यसरी तान्नुहुन्छ।
हेलो हेलो
ल हेर्नुहोस् त,
हेलो हेलो।
ल यसो भन्दै तान्यो भन्दै उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। यहाँ देख्नुहोस् म यहाँलाई यता माथि। ल उकालो पर्ख्यो त भन्नुभयो। अब फेरि अर्को तलबाट आयो।
कति हो कति ग्रुप?
यो पाइप चाहिँ उता तल रुखमा अड्काउनु पर्छ एकछिन।
1 2 3 1 2 3 1 2 3 1 2 3।
ल ल यहाँ सुरु भयो फेरि। म यो डाँडामै बसेर यहाँलाई देखाइरहेको छु है। यहाँ आउँदै हुनुहुन्छ उहाँहरू, पाइप यसरी तान्दै हुनुहुन्छ। दर्शक महानुभाव, बडो त्यस्तो अप्ठ्यारो त छैन, तर निकै सहज सहज छ होइन। यो सबैभन्दा ठुलो कुरा चाहिँ एउटा मिल्नु पर्दो रहेछ होइन। ल फेरि यहाँ म बसेको ठाउँमा अर्को टोली आइपुगेको छ, तान्यो तान्यो भन्दै। ल
तानौँ तानौँ एकचोटि।
1 2 3 भन्दै तान्नुपर्ने भयो, यो तपाईँहरूको मिलेन हो त्यसरी। ल 1 2 3 एकछिन रोको मरे हो। यसो भन्दै यो डाँडा कटाउन लागेको यो दृश्य मैले देखाइरहेको छु। अझै यहाँदेखि माथि अत्यन्त भिड छ अरे। एहे ल यसरी 100मा 98 कम।
लडेको हो कि टिकटक बनाउनु खोजेको? भाइरल भइदिइहाल्यो।
ल
खर्च निकाल ल, खर्च निकाल्नु पोस्ट गरेर।
ल हाम्रो धरान 4 को अध्यक्षज्यू पछाडि धरानका जनप्रतिनिधिहरूमध्येमा सबैभन्दा नियमित रूपमा श्रमदानमा आउनुहुने एकजना जनप्रतिनिधि धरान 4 का वडाध्यक्ष धनबहादुर राई हुनुहुन्छ।
अरू त आएन त यो बाटो।
यहाँ देखिरहनु भएको छ ससाना भाइ बहिनीहरू पनि हुनुहुन्छ यहाँ। यङ स्टार अध्यक्षज्यू ठिक छ नि? 100मा 98 कम आएको होइन?
ओभरटेक गरिसक्यो हामीलाई यार।
धरान 4 का अध्यक्षज्यू हुनुहुन्छ यसरी।
होइन है औ साथी हो, यहाँ उहाँहरूको ओभरटेक गर्नु हुँदैन पछाउ है। उहाँलाई छोडी एकछिन, छोडो छोडो, राखौँ राखौँ। लु त्यस्तो मूर्ख नगरौँ हजुर।
100मा 98 कम आएको पो त।
हामी बुद्धि नभए बल भएको मान्छे छ है।
100मा 98 कम आउनुहुन्छ अनि है?
अलिक बुद्धि छैन है हाम्रो।
लगभग अब 4 नम्बर अध्यक्षको टिम नै अगाडि बढ्ने भयो होइन? यहाँ देखिरहनु भएको छ।
जनप्रतिनिधि यसरी हुनुपर्छ।
यस्तो खालको जनप्रतिनिधि हुनुपर्छ होइन? धरान 4 को अध्यक्ष चाहिँ कडा जनप्रतिनिधि। हजुर दाजु नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार, मेरो जङ्ग च्याम्जोङ हो।
कहाँबाट आउनुभयो दाजु?
म चाहिँ खास अब कहाँ भनौँ हुन चाहिँ पहिला धेरै के अरे धरान बस्यो, अहिले काठमाडौँ बस्छु।
हजुर, ए आज काठमाडौँबाट आएर श्रमदानमा जुट्नुभयो।
अनि काठमाडौँमा अस्ति पाइप पनि हामीले चाहिँ डोनेसन गऱ्यौँ भने आफ्नो हैसियत अनुसार काठमाडौँबाट आएको होइन।
हजुर हजुर, ए कस्तो लाग्छ दाजु यो श्रमदान धरानको?
योभन्दा ठुलो हो मान्छेले मुखले प्याउ प्याउ गर्ने सिद्धान्तले भाषणले मात्रै हुन्छ, काम र कामले जाँदा फिल्डमा काम कर्तव्यले के अरे देश अगाडि बढ्छ।
हजुर हजुर
यो जस्तो यो सिद्धान्त मान्छेले भन्छ नि, नेताहरूले ढुङ्गा दिँदा सुन पायो भन्ने हुन्छ। अब हाम्रो नेपालमा पनि अभियान हो, कसैले कसैले नेताहरूले हाम्रो देशको अभियानले पनि त्यहाँका जनताले मोबिलाइज गर्दा हाम्रो देशको चाहिँ यो हाम्रो यो अभियानलाई पनि हेरेर अरू अरू देशमा पनि अभियान चलाउँछौँ हामी।
है, यो 42 किलोमिटर खेला चाहिँ होइन नि त दाजु होइन?
एकदम त्यो भिड म त यो देखेँ, यो तलको त्यो टुचन देखेर म अचम्मै लाग्यो।
यस्तो त्यो पनि भिड, यो त नर्मल हो दाइ। टुचन यो त नर्मल नि दाइ, भिरको टुप्पामा छ नि अझै है। ल हस् दाजु, धन्यवाद दाजु।
हस् त।
हामी आउँदा आउँदै दर्शक महानुभाव यो पटनाली खोलाको माथि शिरबाट यो लगभग लगभग पाइप यहाँसम्म आइसकेको छ। अब हामी पाइप कसरी तानियो कसरी आइयो भन्ने कुराहरू मैले देखाउँदै अब भने यो टिम फर्कँदैछ र यो टिमसँगै म पनि फर्किँदैछु। दर्शक महानुभाव यस्तै छ है बाटो होइन? यो माथि डाँडामा देखिरहनु भएको छ तपाईँहरूले, लाग्छ अचम्म नै लाग्ला यो के हो भन्ने लाग्छ। यस्तो छ, झन्डै झन्डै लड्यो र यसरी नै हामी धरानको यो खानेपानी कोका खानेपानी दोस्रो अभियान अन्तर्गतको यो दृश्य देखाउँदै झर्दैछु म। हेर्नुहोस् त, यत्रो ठुलो पाइप तानेर उहाँहरू उकालो चढ्नुभयो, अहिले फेरि झर्दै हुनुहुन्छ र हामी पनि चढ्यौँ र झऱ्यौँ है। तपाईँले धरानको यो कोका खानेपानी दोस्रो अभियानमा जोडिरहनु भएको छ भने कस्तो लाग्यो आफ्नो भनाइ र प्रतिक्रिया उल्लेख गर्नुहोला। र अर्को कुरा, धरानको यो श्रम अभियानको बारेमा तपाईँलाई कस्तो अनुभूत हुन्छ त्यो पनि भन्नुहोला भन्दै अब भने म पनि बिदा हुन्छु। दर्शक महानुभाव, च्यानलमा नयाँ नयाँ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै हवस् त, नमस्कार, जय धरान।